नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो शेर्पा भ्लग 2025मा। आज चाहिँ हामी काठमाडौँदेखि सोलुखुम्बुसम्मको यात्रा हो यो चाहिँ। हामी चाहिँ बिहानै 5 बजे निस्केको थियौँ। यो चाहिँ धुलिखेलको होटलमा, यहाँबाट चाहिँ कस्तो राम्रो राम्रो हिमालहरू देख्दो रहेछ। हामी चाहिँ एकछिन टी ब्रेकको लागि यहाँ चाहिँ बसेको।
चिया खाँदै हो।
अहिलेसम्म चाहिँ सोलुको बाटो एकदमै राम्रो छ। हेर्दै जानु होला बाटोहरू कस्तो कस्तो छ भनेर। यहाँ चाहिँ बाढीले घर भत्काएको रहेछ, कस्तो। अब चाहिँ हामी यहाँ बाढीले क्षतिग्रस्त रोडहरू साइडतिर, रोसी खोलाको तिरैतिर जान लागेको।
बाटो चाहिँ हामीले सोचेको जस्तो चाहिँ थिएन, धुलो धुलो थियो, तर राम्रो छ यतिको बाटो चाहिँ धेरै राम्रो नै हो।
यो चाहिँ नेपाल थोकमा हो। हामी चाहिँ खाजासाजा खाएर अब निस्किन लागेको।
सीताभट्टामा आएका छौँ।
बिहान कति बजीसम्म जाडो लागेको थियो। अहिले अब गर्मी लागेर।
कहाँ फ्री वाइफाई।
हिँड त अलि अगाडि।
होइन, टोक्न आउँदैन।
टोक्न आउँदैन। मार्छ र होइन क्या। हिँड न भने। हिँड न अगाडि।
हट।
हिँड न, के हुँदैन कि, हामी बाइकमा छ क्या। के हुँदैन। के हो? कोही हो?
खोइ।
कोही होइन, मार्छ र।
अगाडिको पुल चाहिँ घोर्मी पुल हो।
यो चाहिँ ओखलढुङ्गा। हामी चाहिँ टी ब्रेकको लागि यहाँ चाहिँ बसेको थियौँ।
यो चाहिँ रुम्जाटार।
हामी चाहिँ पत्ताले डाँडामा आइपुग्यौँ। यहाँबाट चाहिँ यस्तो राम्रो दृश्यहरू हेर्न सकिन्छ।
सलेरी आइपुग्यौँ। बाटोको कुरा गर्नुपर्दा चाहिँ बाटो चाहिँ धेरै नै राम्रो थियो। मलाई चाहिँ बाटो राम्रो नै लाग्यो अनि सजिलो पनि। यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिन चाहिँ नछुटाउनु होला। Thank you. तपाईँहरूलाई पनि सोलुखुम्बुमा स्वागत छ।